नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। आगामी बजेटमा कर्मचारीको तलब वृद्धि भएसँगै बजार भाउ महँगी नै सर्वसाधारणको चिन्ता। महँगी नियन्त्रण गर्ने खालका कार्यक्रमहरू पनि सँगै बजेटमा समेट्न माग। बजेटको अन्त्य समय आइपुग्दा पनि अधिकांश जिल्लामा अझै पूर्वाधार विकास, बजेटको खर्च न्यून, विकास निर्माणका कार्य सुस्त भन्दा जनतामा थप निराशा। बजेट निर्माणको क्रममा जोसुकै अर्थमन्त्री र अर्थ सचिव पनि इमान्दार र वास्तविक धरातलमा रहनुपर्ने पूर्व अर्थ सचिव खनालको भनाई। बजेटमा कर्मचारी संगठनहरूको अनावश्यक दबाव हुने खुलासा। नेपालबाट निर्यात हुने जुट सामग्रीमा एन्टी डम्पिङ ड्युटी लगाउने भारतको तयारी। सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योगहरू बन्द हुने अवस्थामा। र केही दिनदेखि रेकर्डमाथि रेकर्ड बनाइरहेको शेयर बजार बुधबार दोहोरो अङ्कले घट्यो। शेयर 1524.12 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। यही जेठ 15 गते सरकारले आर्थिक वर्ष 2073-74 को बजेट व्यवस्थापिका संसदमा प्रस्तुत गर्दैछ। अर्थ मन्त्रालयले बजेट निर्माणको कामलाई करिब करिब अन्तिम रूप दिइसकेको जनाएको छ। यसरी बजेट निर्माण हुँदा विभिन्न दल सम्बद्ध कर्मचारी युनियनहरूले आफ्नो माग राखी सरकारलाई बजेट निर्माणमा अप्रत्यक्ष रूपमा दबाव दिनु नियमित प्रक्रिया नै मानिन्छ। तर बजेटले निजामती कर्मचारीको तलब वृद्धि गरेसँगै बजार भाउ पनि आकाशिने गरेको विगतको तितो यथार्थले देखाइसकेको छ।
कुनै पनि आर्थिक वर्षको बजेट निर्माणका क्रममा विभिन्न राजनीतिक दल सम्बद्ध कर्मचारी ट्रेड युनियनहरूले सरकारलाई अस्वाभाविक दबाब दिँदै आएका छन्। झनै अर्थ मन्त्रालय मातहतका राजनीतिक दल निकट कर्मचारी सङ्गठनहरू त आफ्ना माग पूरा गराउन पछिल्लो समय निकै सक्रिय हुँदै आएका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी पाएका मन्त्री समेत आफ्नो दल सम्बद्ध कर्मचारीलाई खुसी पार्न कुनै हद पार गर्न तयार हुने गरेको विगतमा प्रस्तुत बजेट हेर्दा छर्लङ्ग देखिन्छ। यो कुरालाई विगतका अर्थ मन्त्रालयको लामो अनुभव सम्हाल्नुभएका पूर्व अर्थ सचिव रामेश्वर खनाल पनि स्वीकार गर्नुहुन्छ।
जो सङ्गठित छैन, जसले दबाब दिन सक्दैन, उस कहाँ चाहिँ विकास पुग्दै नपुग्ने, उस कहाँ बजेटले सम्बोधन गर्दै नगर्ने, अनि जो सङ्गठित छ उसले आफ्नो सेवा सुविधा हक वृद्धि गर्नलाई मात्रै गर्ने, त्यही सङ्गठित शक्तिलाई राजनीतिक वृत्तबाट चाहिँ आशीर्वाद हुने, त्यही कारणले अहिले समाजमा असन्तुष्टि।
यता विभिन्न राजनीतिक दल सम्बद्ध ट्रेड युनियनका कर्मचारी भने बजेट निर्माणमा आफूहरूले दबाव रहेको कुरा स्वीकार्न तयार छैनन्। एउटा कर्मचारीको आधारभूत आवश्यकता र उसले प्राप्त गर्ने सामाजिक प्रतिष्ठालाई ध्यान पुर्याएर बजेटमा कर्मचारीका आवश्यकता पूरा गर्नु हरेक सरकारको दायित्व भएको उनीहरूको घुमाउरो जवाफ हुने गरेको छ।
निजामती कर्मचारीहरूको अर्थात् समग्र राष्ट्र सेवा कर्मचारीहरूको तलबमा गरिने वृद्धिले बजार मूल्यमा प्रत्यक्ष प्रभाव पारेको विगतका इतिहासहरूले, घटनाहरूले हामीले अनुभूत गर्दै आइरहेका छौँ। र हामीले के भनिराखेका छौँ भने कर्मचारीहरूलाई तलब वृद्धि मुख्य कुरो होइन। नेपाल सरकारले एउटा सामाजिक रूपमा एउटा कर्मचारीले आफ्नो परिवारको लालन पालन, शिक्षा दीक्षा, स्वास्थ्य उपचार लगायतका जति पनि सेवा सुविधाहरू छन् त्यो पुरा गरिदियो भने हामीलाई तलब आवश्यक छैन।
यो मूल्य वृद्धिको आधारमा र साथसाथै राजस्व वृद्धिको पनि एउटा कारण, त्यो तिनवटा कारणको आधारमा हाम्रो तलब वृद्धि हुनुपर्छ भन्ने हाम्रो सोच हो। 71-72मा हल्का बढेको छ, 72-73मा गत वर्ष हामीले भूकम्पको कारणले हामीले मागै गरेनौँ, ज्ञापन पनि बुझाएनौँ। यसपटक हामीले कम्तीमा पनि 50% वृद्धि होस् भन्ने हाम्रो माग छ।
उसै पनि बजार भाउ आकाशिएको छ यति बेला। त्यसमाथि आउने बजेटमा कर्मचारीको तलबमा वृद्धि भए बजार भाउ सर्वसाधारणको पहुँच बाहिर जाने निश्चित छ। कर्मचारीको तलबमान समयानुकूल बढ्नु स्वाभाविकै हो, तर तलब वृद्धि गर्दा देशको अवस्था र महँगी सबै कुरालाई ख्याल गर्नु जिम्मेवार सरकारको दायित्व हो। त्यसैले बजेटमा कर्मचारीको तलबमान बढाउँदा त्यसपछि उत्पन्न हुने महँगी नियन्त्रण गर्ने खालका कार्यक्रमहरू पनि सँगै बजेटमा समेट्नु अनिवार्य छ। किनभने कुनै पनि वर्गलाई खुसी पार्ने बहानामा सर्वसाधारणको मात्रै ढाड छेक्नु उचित नहोला। न्युज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक चन्द।
नेपालको औद्योगिक विकास अत्यन्तै सुस्त छ। मुलुकको दिगो र स्थिर विकासका लागि औद्योगिक विकासलाई पहिलो र अनिवार्य शर्त मानिन्छ। 2073 र 2074 को बजेटमा साना तथा घरेलु उद्योगलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। साना तथा घरेलु व्यवसायहरूले अबको बजेटमा साना तथा मझौला उद्योगहरूलाई खुला बजार अर्थतन्त्रले स्वीकार्नुपर्ने र अस्वस्थ प्रतिस्पर्धाबाट बचाउनु पर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
साना तथा मझौला उद्योगहरूले स्वरोजगारी मात्र नभई रोजगारी सृजना र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने गरेका छन्। यस्ता उद्योगहरू स्थापनाका लागि ठूलो पुँजी पनि नभए पनि सञ्चालनमा आउने गरेका छन्। तर यस क्षेत्रको विकासका लागि सरकारले कुनै चासो नदेखाएको बताउँछन्।
स्वाभाविक रूपमा अब हामीले भनेको परिणाममा त अब बजेटमा नआउला, तथापि हामी के अपेक्षा गर्छौँ भनेदेखि एउटा चाहिँ मननयोग्य परिणाममा, परिणाम ल्याउने योग्य परिणाममा चाहिँ के अरे बजेट व्यवस्थापन हुन्छ होला भन्ने हामीले आशा।
साना तथा मझौला उद्योगहरूले महिलालाई अघि बढाई देशको अर्थतन्त्रमा टेवा पुग्ने देखिन्छ। आगामी बजेटमा साना तथा मझौला उद्योगहरूमा काम गर्ने महिलालाई उचित तथा सिपमूलक तालिम दिनुपर्ने साना तथा मझौला उद्योगीहरूको तर्क रहेको छ।
भने महिलाहरूलाई सिप विकासको तालिमहरू अझै एडभान्स लेभलमा चाहिँ उहाँहरूलाई दिनु पर्यो, जसले गर्दा हाम्रो उहाँहरूको प्रोडक्ट चाहिँ एकदम राम्रो होस् र लोकल मार्केटमा तथा विदेशमा चाहिँ अब एक्सपोर्ट गर्नलाई त्यस्तो खालको क्वालिटीहरू चाहिने हुनाले गर्दा एडभान्स किसिमको ट्रेनिङहरू दिने खालको त्यस्तो कोष स्थापना पनि होस् भन्ने हामी बजेटमा त्यस्तो आओस् भन्ने।
आगामी बजेटमा महिलालाई अग्रसर हुन दिएमा वास्तवमा साना तथा मझौला उद्योगले उत्पादन, वितरण र सेवा प्रवाहका क्षेत्रमा उल्लेख्य भूमिका खेल्न सक्छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
चालु आर्थिक वर्ष सकिन करिब 2 महिना मात्र बाँकी रहँदा अधिकांश जिल्लामा अझै पूर्वाधार विकास बजेटको 50% रकम पनि खर्च हुन सकेको छैन। कुनै पनि जिल्लामा विकास योजनाहरूले गति लिन नसक्दा ठूलो बजेट फ्रिज हुने अवस्था हुने देखिएको छ भने विकास निर्माणका कार्य सुस्त भन्दा जनतामा थप निराशा पनि छाएको छ। एक रिपोर्ट।
दाङका विकास कार्यालयहरूको विकास योजनाहरू सुस्त रूपमा अघि बढेको छ। आर्थिक वर्ष सकिनै लाग्दा समेत दाङको विकास योजनाले गति लिन सकेको छैन। जिल्लामा चालु आर्थिक वर्षको विकासका लागि आएको चालु र पुँजीगत बजेटमा आधा जसो मात्रै खर्च भएको देखिएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार 6 अर्ब 24 करोड रुपियाँ बजेटमा जेठको आधासम्ममा 4 अर्ब 78 करोड 80 लाख रुपियाँ मात्रै खर्च भएको छ। दाङका प्रमुख लेखा नियन्त्रक सुखदेव प्रसाद बास्कोटाले चालु आर्थिक वर्षको हालसम्ममा विकास कार्यालयहरूको प्रगति सुस्त रहेको बताउनुभयो। उहाँले जिल्लामा रहेका कार्यालयहरूको सबैभन्दा बढी प्रगति मध्य पहाडी लोकमार्गको 67% र सिंचाई कार्यालयको 71% प्रगति देखिएको छ। त्यस्तै सबैभन्दा कम जनताको तटबन्धले 11% मात्रै रकम खर्च गरेको बास्कोटाले जानकारी दिनुभयो।
धेरै बजेट खर्च गर्ने कार्यालयहरूमा जस्तो मध्य पहाडीले चाहिँ आफ्नो चाहिँ बजेटको 67% चाहिँ खर्च गरिसकेको छ। त्यस्तै डिभिजन सडक कार्यालयको प्रगति 34% देखिएको छ। अनि डिभिजन सिँचाइ कार्यालयको 71% छ। त्यस्तै जनताको तटबन्धले लगभग आफ्नो सबै काम सम्पन्न गरिसकेका अवस्था देखिन्छ।
दाङका स्थानीय विकास अधिकारी रमेश गौतमले विकासको लागि अन्तिम समयमा तातिने परम्पराले लक्ष्य अनुसारको प्रगति हुन नसकेको स्वीकार गर्नुभयो। यता बागलुङमा पनि चालु आर्थिक वर्ष 2072-73 सकिन करिब 2 महिना मात्रै बाँकी रहँदा विकास बजेटतर्फ 56 करोड 29 लाख 42 हजार 976 रुपैयाँ अर्थात् 47% मात्रै खर्च भएको छ भने चालुतर्फ 2 अर्ब 22 करोड 47 लाख 59 हजार 966 रुपैयाँ अर्थात् 73% खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय बागलुङका सूचना अधिकृत महादेव सापकोटाले जानकारी दिनुभयो। सूचना अधिकृत सापकोटाका अनुसार अन्य विषयगत कार्यालयहरूले पनि 50% बजेट पनि विकासको काममा लगाउन सकेका छैनन्। अहिले पनि जिल्ला विकास समितिमा योजना सम्झौता गर्न आउनेहरूको संख्या निकै धेरै छ। कुनै योजनाहरू सम्पन्न भएर फर्च्युट गर्ने अवस्थामा पुगेको छ भने कतिपय योजनाहरू सम्झौताकै चरणमा रहेको छ। न्युज 24 का लागि जिल्ला ब्युरोको रिपोर्ट।
पूर्व अर्थ सचिव रामेश्वर खनालले बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयमा अनावश्यक दबाव र अवरोधहरू आउने भएकाले जोसुकै अर्थमन्त्री र अर्थ सचिव बजेट निर्माणको क्रममा इमान्दार र वास्तविक धरातलमा रहेर बजेट प्रस्तुत गर्नुपर्ने बताउनु भएको छ। पूर्व सचिव खनालले अर्थ मन्त्रालय भन्दा पनि बाहिर बजेट बन्न सक्ने अवस्थाबाट कर्मचारी सतर्क हुनुपर्ने बताउनुभयो। यसैबीच वर्षेनी किन बजेट खर्च हुँदैन भनेर हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसेले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई सोधेका थिए।
किनभने खर्च कम हुनुमा त खर्च गर्ने निकायहरू भनेको अर्थ मन्त्रालय होइन, खर्च गर्ने निकाय भनेको अरू विभिन्न मन्त्रालयहरू हुन्। राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय बजेट तर्जुमामा संलग्न हुने भएको हुनाले उनीहरूलाई खर्च गर्ने अधिकार चाहिँ एकदम कम छ। सन्तुलनको कारणले पनि खर्च गर्ने अरूहरूले हो। खर्च गर्ने निकायहरूले आयोजनाको तयारी समयमा नगरिदिने, कार्यक्रमको तयारी समयमा नगरिदिने र त्यसपछि गएर मन्त्री परिवर्तन हुने बित्तिकै सचिव परिवर्तन गरिदिइहाल्ने। तपाईँले हेर्नुभयो भने प्रत्येक मन्त्री परिवर्तन हुने बित्तिकै सचिवको परिवर्तन हुन्छ।
सचिव परिवर्तन गरिसकेपछि उसले पनि स्वाभाविक रूपमा आफूलाई काम गर्न सजिलो हुने किसिमले विभागीय प्रमुख र आयोजना प्रमुख परिवर्तन गर्छ। र आयोजना प्रमुखको चाहिँ लगातार परिवर्तन भइरहने, वर्षमा दुई तीन पटक परिवर्तन हुने, दात्री निकायको हकमासम्म दात्री निकायले ज्यादा दबाब दिएको कारणले कहीँ कहीँ परिवर्तन भएको छैन। नभए
आयोजना प्रमुखहरूले अख्तियारको डरले काम नगरेको भन्छन् नि, अख्तियारले यो गर्यो गर्यो भन्छन्, के हो यो?
त्यो चाहिँ के हदसम्म सत्य हो? यदि अख्तियारको डरले कुनै आयोजना प्रमुखले काम गर्दैन भने त त्यो आयोजना प्रमुखलाई तत्काल हटाउनु पर्यो नि सचिवले, तत्काल चाहिँ मन्त्रीले हटाउनु पर्यो नि। त्यस्तो मान्छेलाई त्यहाँ राखिरहने, अनि त्यसपछि गएर अख्तियारको यदि सही काम गर्यो भने त अख्तियारसँग किन डराउनु? गलत काम पनि गर्न पर्ने छ, अख्तियारबाट बस्न पनि पर्ने छ भनेपछि त गलत काम गर्न नपाएसम्म अनि सरकारी काम पनि नगरिदिने भन्ने प्रवृत्ति आइपुग्यो हो क्या।
जस्तो हाम्रो कर्मचारी तन्त्र सहयोगी भएन बजेटको कार्यान्वयनको लागि भन्ने कुरा पनि छ।
त्यो ठाडै गलत। कर्मचारी तन्त्र सहयोगी भयो भने कर्मचारी तन्त्रलाई हटाउनु पर्यो।
कर्मचारी तन्त्र कामै गर्दैन भन्छन्।
यसो हो, मन्त्रीजीहरू र यहाँ पहिला सुन्नु न,
जस्तो यहाँ मतलब सबै कर्मचारीलाई आरोप लाउन खोजिएको होइन, तर हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसी चाहिँ त्यो विकास प्रेमी भएन अरे के।
होइन तर्कयुक्त कुरा गर्नुपर्छ है, मुखले त्यत्तिकै भनिदिएर भएन। कानुन बनाउने अधिकार कसलाई छ? व्यवस्थापकीय संसदलाई। कर्मचारीलाई कस्तो कस्तो किसिमको आचरण देखायो भने कर्मचारीलाई उसलाई सेवामा राखिरहने, कस्तो आचरण देखायो भने उसलाई हटाउने भन्ने त व्यवस्थापकीय संसदले बनाउन सक्छ नि। यदि कामै नगर्ने कर्मचारीलाई हटाउनै नसक्ने गरी कानुन आफैले बनाउने, अथवा हटाउन सक्ने प्रावधान छ प्रयोग नै नगर्ने, किनभने आफ्ना मान्छे छन्, आफ्नो मान्छेलाई लहर त्यहाँ राख्ने, आफ्नो मान्छेलाई हटाउन पनि नसक्ने।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले वाणिज्य बैंकलाई अन्य व्यवसायी बैंककै तुलनामा पुर्याउन आफू लागि पर्ने बताउनु भएको छ।
राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले वाणिज्य बैंकलाई अन्य व्यवसायिक बैंकको तुलनामा पुर्याउन आफू लागि पर्ने बताउनु भएको छ। हालै मात्र बैंकको कार्यकारी अधिकृतमा नियुक्ति हुनुभएको श्रेष्ठले न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै बैंकको काम गर्ने शैलीलाई परिवर्तन गरी अन्य व्यावसायिक बैंक तुलनामा वाणिज्य बैंकलाई पुर्याउने उहाँको दृढता छ।
हामीले जुन खालले चाहिँ अहिले जुन परिवर्तनहरू हामीले गरिरहेका छौँ, अनि त्यो परिवर्तन तपाईँले हाम्रो धेरै कुरामा, हाम्रो कार्यशैलीमा, हाम्रो व्यवहारमा, हाम्रा जुन खालको जुन कामहरूमा छ त्यो कुराहरूमा जुन खालको परिवर्तनहरू देखिरहेको छ र जुन टेक्नोलोजीमा पनि हामीले परिवर्तन गरिरहेका छौँ, त्यसो भएको हुनाले अहिलेको जुन मोडर्न ब्याङ्किङमा जसरी जानुपर्ने हो र जसरी प्रतिस्पर्धा गर्नुपर्ने हो, त्यो प्रतिस्पर्धाको क्षमतामा अगाडि बढ्नको लागि गर्नुपर्ने अरू कामहरू गरेर यसलाई एकदमै प्रतिस्पर्धात्मक बनाएर लान्छौँ भन्ने मेरो चाहिँ योजना रहेको छ।
विगतको इतिहासबाट पाठ सिकेर वाणिज्य बैंकलाई आफ्नो कार्यकालमा सुदृढ र शक्ति बनाउन आफूले कुनै कसर बाँकी नराख्ने भन्दै श्रेष्ठले यसमा सबै पक्षको सहयोगको अपेक्षा गरेको बताउनुभयो। 28 वर्ष बैंकिङ करियरबाट आफूले पर्याप्त ज्ञान हासिल गरेको र अब त्यसलाई व्यावहारिक रूपमा लागू गरेर देखाउने उहाँको प्रतिबद्धता छ।
सेयर विश्लेषक रविन्द्र भट्टराईको नयाँ कृति सेयरबाट करोडपति सार्वजनिक भएको छ। मदन पुरस्कार प्राप्त कृति सेतो धरतीका लेखक अमर नेउपाने, नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष गोकर्ण अवस्थी र लेखक भट्टराईले संयुक्त रूपमा पुस्तक विमोचन गरेका हुन्। सेयर विश्लेषक रविन्द्र भट्टराईले यो पुस्तक करोडपतिको कथा होइन, करोडपति बन्न सिकाउने गाइड भएको बताउनुभयो। पुस्तक सेयर कारोबार, सेयर बजार र लगानीकर्ताको विषयमा जान्नका लागि बढी उपयोगी भएको सेयर विश्लेषक भट्टराईले बताउनुभयो। भारत सरकारले नेपालबाट निर्यात हुने जुट सामग्रीमा एन्टी डम्पिङ ड्युटी लगाउने तयारी गरेको छ। भारतको यस्तो तयारीसँगै सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरू बन्द हुने भएका छन्।
एन्टी डम्पिङ ड्युटी लगाइएपछि नेपालबाट निर्यात हुने जुट सामग्रीहरूले थप कर बेहोर्नु पर्ने मात्र नभई भारतीय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने कारण बन्द हुने नेपाल जुट उद्योग संघले जनाएको छ। एकातिर कच्चा जुटको अत्याधिक मूल्य वृद्धि र अर्कोतिर लोडसेडिङका कारण उत्पादन घटाउँदै लगेका यस क्षेत्रका 11वटा जुट उद्योगहरूमध्ये 7वटा बन्द भइसकेका छन्। नेपालका जुट उद्योगहरूले निर्यात गरेको जुट सामग्री भारतको सरकारी तहमा बेच्न नपाउने नियमका कारण अहिले स्थानीय व्यापारीहरूलाई सस्तोमा बेच्नु परिरहेको र उचित मूल्य नपाएको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो।
ट्याक्स लागिसकेपछि त यतिकै हामी कम्पिट गर्न सकिराखेका छैनौँ, एकदम गाह्रो स्थितिमा चलिराखेका छौँ। आज 11वटा इन्डस्ट्रीमा धेरै उद्योगहरू बन्दै छ, कम प्रडक्सन गरिराखेका छन्। त्यस्तो अवस्थामा एन्टी डम्पिङ लगाइदियो भनेदेखि चाहिँ यो क्षेत्रको सारा उद्योगै नै बन्द हुन्छ। यसो पनि पहल चाहिँ गर्नको लागि हामीहरू पुरा आफ्नो रिपोर्ट पठाइसकेका छौँ। सरकार आफ्नो तर्फबाट पहल गरि नै रह्यो होला, हामी पनि पहल गरिराखेका छौँ र हामी सारा डकुमेन्ट पठाइसकेका छौँ।
कच्चा जुटको मूल्य अहिलेसम्मकै सबैभन्दा बढी करिब 1 लाख रुपैयाँ प्रति मेट्रिक टन पुगेको छ। नयाँ जुट आउन अझै करिब 3 महिना लाग्ने बताइएको छ। यस क्षेत्रका जुट उद्योगहरूले भारत र बंगलादेशबाट वार्षिक करिब 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 60,000 मेट्रिक टन कच्चा जुट आयात गरी तयारी जुट सामग्री भारतमा बिक्री गर्दै आएका छन्। जुट उद्योगीहरूले एन्टी डम्पिङ ड्युटी नलगाउन नेपाल सरकारले भारत सरकारलाई पहल गरिदिनु पर्ने माग गरेका छन्।
सोल्टी होटलमा सञ्चालित मोझाङ क्यासिनोमा कार्यरत मजदुर कर्मचारीहरू आन्दोलित भएका छन्। क्यासिनोले सेवा सुविधामा कटौती गरी अन्याय गरेको भन्दै मजदुरहरूले धरना दिएका हुन्। सोल्टी होटल अन्तर्गतका मोझाङ क्यासिनोका मजदुरहरूले तलब वृद्धि सम्बन्धी भएका पूर्व सम्झौताहरूको कार्यान्वयन हुनुपर्ने भन्दै क्यासिनो अगाडि धरना दिएका छन्। बिना कारण निलम्बन गरिएका मजदुरहरूलाई तत्काल पुनर्बहाली गर्नुपर्ने पर्यटन तथा होटल संरक्षक मोझाङका उपाध्यक्ष राजेन्द्र कुमार भण्डारीले बताउनुभयो। उहाँले हप्तामा पाउनुपर्ने 2 दिन बिदा पनि क्यासिनोले नदिएको आरोप लगाउनुभयो।
सङ्गठनको चाहिँ बलबुतामा लागेर यिनीहरूलाई सिद्धाउनै पर्छ, यिनीहरूलाई राख्नै हुँदैन भन्ने जस्तो किसिमले चाहिँ अब म्यानेजमेन्ट अगाडि बढेकोले यसको चाहिँ विरुद्धमा गरिएको आन्दोलन हो। यो आन्दोलन हिजो खाइपाइआएका कुराहरू जबसम्म म्यानेजमेन्टले दिँदैन तबसम्म यो जारी नै रहन्छ। यही नै हो।
यस्तै करार तथा ज्यालादारी मजदुरलाई स्थायी गर्नुपर्ने माग पनि मजदुरहरूले गरेका छन्। मजदुरहरूले 2069 मङ्सिर 28 गते भएको पूर्व सम्झौतासहित 15 बुँदे माग तत्काल कार्यान्वयन नभएसम्म धरना जारी रहने जनाएको छ। केही दिनदेखि रेकर्डमाथि रेकर्ड बनाइरहेको सेयर बजार बुधबार दोहोरो अङ्कले घटेको छ। बुधबार 20.40 अङ्कले घटेको छ। बजार खुलेदेखि नै गिरावटको क्रममा रहेको बजार 1521.94 अङ्कमा घटेर सुधारिँदै अन्तत 1524.12 अङ्कमा पुगेर बुधबारको कारोबार भएको छ।
बीमाका कारण निरन्तर उक्लिरहेको बजारलाई बुधबार बीमा र बैंकले ओह्रालेका छन्। बीमा 135 अङ्कले झरेको छ भने बैंकिङ 26 अङ्कले झरेको छ। विकास बैंक र जलविद्युतको सेयर सूचक पनि बढेको छ। बजार ह्वात्तै घटे पनि कारोबार रकम भने बुधबार पनि 1 अर्ब भन्दा बढी नै रहेको छ। दिनभरिमा 137वटा कम्पनीको 1 अर्ब 44 करोड 18 लाख रुपियाँको सेयर किनबेच भएको छ, जसमध्ये एनबी बैंकको सबैभन्दा बढी 12 करोड 16 लाख रुपियाँको सेयर कारोबार भएको छ। त्यस्तै शिखर इन्सुरेन्सको 7 करोड 86 लाख र नेपाल बैंकको 6 करोड 74 लाख रुपियाँको सेयर किनबेच भएको छ। एनबी बैंकको 5 करोड 86 लाख, सानिमाको 5 करोड 25 लाख र नेपाल लाइफको 5 करोड 6 लाख र एभरेस्ट बैंकको 4 करोड 49 लाख रुपियाँको सेयर किनबेच भएको छ। कर्णाली डेभलपमेन्ट बैंक र राष्ट्रिय बीमा कम्पनीको संस्थापक सेयर धनीले सबैभन्दा बढी कमाएका छन्। बढी गुमाउनेमा सप्तकोशी डेभलपमेन्ट बैंकका लगानीकर्ताहरू छन्।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। आगामी बजेटमा कर्मचारीको तलब वृद्धि भएसँगै बजार भाउ महँगिने सर्वसाधारणको चिन्ता। महँगी नियन्त्रण गर्ने खालका कार्यक्रमहरू पनि सँगै बजेटमा समेट्न माग। बजेटको अन्त्यसम्म आइपुग्दा पनि अधिकांश जिल्लामा अझै पूर्वाधार विकास बजेटको खर्च न्यून, विकास निर्माणका कार्य सुस्त भन्दा जनतामा थप निराशा। बजेट निर्माणको क्रममा जोसुकै अर्थमन्त्री र अर्थ सचिव पनि इमान्दार र वास्तविक धरातलमा रहनुपर्ने पूर्व अर्थ सचिव खनालको भनाई। बजेटमा कर्मचारी संगठनहरूको अनावश्यक दबाव हुने खुलासा। नेपालबाट निर्यात हुने जुट सामग्रीमा एन्टी डम्पिङ ड्युटी लगाउने भारतको तयारी। सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योगहरू बन्द हुने अवस्थामा। र केही दिनदेखि रेकर्डमाथि रेकर्ड बनाइरहेको सेयर बजार बुधबार दोहोरो अङ्कले घट्यो। सेयर 1524.12 अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।